दर्शकहरू, यति बेला मुलुक यस्तो स्थितिमा छ कि यो मुलुकमा रहेका अधिकांश मानिस खुसी छैनन्। मानिसहरू एकाध कुरामा खुसी हुने प्रयास गरिरहेका छन्, तर यहाँ थुप्रै यस्ता कारण छन् जसले मानिसलाई खुसी बन्ने मौका दिँदैन, अर्थात् मानिसलाई असन्तुष्ट बनाइरहेको छ। देशमा भ्रष्टाचार व्याप्त छ, गरिबी व्याप्त छ र बेरोजगारीको अवस्था दयनीय अवस्थामा छ। मानिसहरू आफ्नो जीवनयापन गर्नको निमित्त केही न केही विकल्प खोजिरहेका छन्। देशमै केही गर्छु भनेर सोच्ने व्यक्तिहरू, त्यो पेसामा संलग्न व्यक्तिहरू पनि यहाँ आफ्नो जीवन, आफ्नो भविष्य नदेखेर विदेशी रहेका छन्। अर्थात् विमानस्थलबाट खाडी मुलुकमै भएर पनि आफ्नो पसिना चुहाउँछु भनेर निधो गरिरहेका छन् र विमानस्थलबाट उडिरहेका छन्। खेलकुद क्षेत्र पनि यो कुराबाट अछुतो छैन, अर्थात् खेलकुद क्षेत्रले पनि विश्व सामु आफ्नो देशलाई चिनाइरहन्छ, चिनाइरहेको छ, तर पनि खेलाडीहरू आफ्नो देश, आफ्नो भविष्य देशमा नदेखेर विदेशी रहेका छन्। कारण खेलाडीले आफ्नो जीवनलाई खेल क्षेत्रमै लागेर सफल बनाउँछु, अर्थात् आफ्नो भविष्य सुनिश्चित गराउँछु भन्ने स्थिति अझै पनि देशमा सृजना भइसकेको छैन र खेलाडीका लागि एउटा उचित भौतिक पूर्वाधारको निर्माण अझै पनि भइसकेको छैन र कैयौँ भौतिक पूर्वाधारहरू निर्माणकै अवस्थामा छन् र वर्षौँदेखि निर्माणको अवस्थामा रहँदा पनि आजसम्म, अहिलेसम्म ती भौतिक पूर्वाधारले निर्माण हुने सौभाग्य प्राप्त गरेका छैनन्, अर्थात् पूर्णता हुने सौभाग्य प्राप्त गरेका छैनन्। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यस्तै एउटा विषय यहाँ प्रवेश गराउँदैछौँ, प्रसङ्ग जोड्दैछौँ कि 14 वर्षसम्म पनि देशको अन्तर्राष्ट्रिय स्तरको मुलपानी क्रिकेट मैदानले पूर्णता पाउन सकेको छैन। यति बेला हामी मुलपानी क्रिकेट मैदानको ठिक अगाडि उभिएर यहाँहरू समक्ष बोलिरहेका छौँ र 14 वर्ष भयो, यो 14 वर्षको अवधिसम्म पनि मुलपानी क्रिकेट मैदान पूर्ण रूपमा बनेको छैन। नबन्नुको पछाडिको कारण के हो? यो लामो समयदेखि जग्गा विवादको कुराहरू यहाँ उठिरहेको थियो। यो जग्गा विवाद अझैसम्म पनि किन समाधान हुन सकेन? आजको कार्यक्रममा हामी यही विषयमा जान्ने प्रयास गर्दैछौँ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत काठमाडौँको मुलपानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउन थालेको 14 वर्ष भयो। मैदान बनाउन सुरु गरिँदा नेपाल डिभिजन 5 मा थियो। कमजोर पूर्वाधारको अवस्थामा पनि सन् 2018 मा एक दिवसीय मान्यता पाएको नेपालले अहिले घरेलु मैदानमै एक दिवसीय सिरिज समेत खेलिसकेको छ। तर 2 वर्ष अघि नै नेपाल एक दिवसीयको हैसियतमा पुग्दा पनि बहुप्रतीक्षित मुलपानी मैदान अझै तयार भएको छैन। कारण हो जग्गा विवाद। दर्शकहरू, करिब 14 वर्ष भयो, यो 14 वर्षसम्मको अवधिसम्म पनि यो मैदानले पूर्णता पाउन सकेको छैन, निर्माण सम्पन्न हुन सकेको छैन। यहाँ थुप्रै विवादका कुराहरू छन्। जग्गा विवादको कुरा, 52 आना जग्गाको विवादले गर्दा यो मैदानले अझसम्म पूर्णता नपाउन सकेको हो खास गरी। र यसअघि सरकारले उक्त जग्गा विवादको समाधान भइसकेको दावी गर्दै आएको थियो, तर अझै पनि ती व्यक्तिहरूले यो स्थान, यो मैदानको जुन ठाउँमा बसिरहेका थिए त्यो मैदानमा छोडेका छैनन्। जग्गा विवादकै कारण निर्माण सम्पन्न हुन नसकेको यो क्रिकेट मैदानको विवाद समाधानका लागि सरकारले सट्टा जग्गा उपलब्ध गराउने निर्णय गर्यो। जग्गा धनीले लाल पूर्जा पनि पाएका छन्, तर एक वर्षसम्म पनि उनीहरूलाई स्थानान्तरण गर्न नसक्दा विवाद ज्यूका त्यूँ छ। स्वयं खेलकुद मन्त्रीले पनि दावी गरे अनुसार जग्गा विवाद समाधान भइसकेको भनेर भन्नुभएको थियो, तर अझै पनि ती जग्गा धनीहरूले यो स्थान छोडेका छैनन्, जसका कारण यो मैदानले अझै पनि पूर्णता पाउन सकेको छैन। र यो राज्यको लगानी भइरहेको, यो अर्बौँ लगानी भइरहेको यो क्षेत्रको अवस्था कस्तो छ, यो मैदानको अवस्था कस्तो छ, यहाँ निर्माण भएका भौतिक संरचनाहरूको अवस्था कस्तो छ? सरकारले 2076-77 को वार्षिक नीति तथा कार्यक्रममै 2 वर्षभित्र रङ्गशाला सञ्चालनमा आउने जनाएको छ। खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले पनि आफ्नो एक वर्ष कार्यकालको उपलब्धि घोषणा गर्दै 2 वर्षभित्र मुलपानी सञ्चालनमा आउने बताउनु भएको थियो। तर मैदान अहिले पनि लावारिस अवस्थामा छ। यो मैदान लावारिस अवस्थामा हुनुले सरकारको लापरवाही समेत उदाङ्गो पारिदिएको छ। दर्शकहरू, यो मुलपानी क्रिकेट मैदानमा दुईवटा मैदान निर्माणको चरणमा छ। खास गरी यति बेला हामी यो तल्लो मैदानमा छौँ र करिब 400 रोपनीमा फैलिएको यो मैदानको अवस्था हेर्ने हो भने अत्यन्त यहाँ सरकारको लापरवाही प्रष्ट देखिएको छ। किनभने बहुप्रतीक्षित मैदान पुग्ने जो कोहीले पनि यो अन्तर्राष्ट्रिय स्तरको बहुप्रतीक्षित मैदान हो भन्दा यसले अत्यन्त लज्जाबोध महसुस गराउँछ, किनभने सरकारको लापरवाही यहाँ प्रष्ट देखिन्छ। कुल 400 रोपनीमा फैलिएको मुलपानीमा दुईवटा मैदान निर्माणको क्रममा छन्, तर यतिका समय बित्दा पनि यी दुवै मैदानले पूर्णता पाउन सकेका छैनन्। तुलनात्मक रूपमा तल्लो मैदानभन्दा माथिल्लो मैदानमा केही प्रतियोगिता सञ्चालन हुने गरेका छन्। लामो समय विवादको भमरीमा फसेर अन्यल अवस्थामा रहेको मैदानमा अहिले क्रिकेट प्रतियोगिता भन्दा बढी आपराधिक गतिविधि बढी हुने गरेको छ। तर पनि अर्बौं लगानी भइसकेको यो मैदान समयमा नै सम्पन्न गर्न राज्य किन गम्भीर बन्दैन त प्रश्न उब्जिएको छ। मैदानको मुआब्जा विवाद समाधानका लागि जग्गा धनीलाई साटो जग्गा उपलब्ध गराउने निर्णय गरेसँगै विवाद समाधान हुने अपेक्षा गरिए पनि निर्णय भएको एक वर्षसम्म पनि यो स्थानमा अझै पनि घरधनीहरू बस्न छाडेका छैनन्। आखिर किन त? दर्शकहरू, खास गरी यो मैदान निर्माणको क्रममा देखिएको जुन जग्गा विवाद छ, यो विवादको सम्बन्धमा यहाँका स्थानीयहरू के बताउँछन् र खास गरी उहाँहरूको अडान के हो, उहाँहरूले किन चाहिँ यो विवाद सृजना गर्न खोजिरहनु भएको छ, उहाँहरूको आफ्नो माग चाहिँ के हो, यो विषयमा हामी जान्ने प्रयास गर्दैछौँ। हामीसँग एकजना आमा हुनुहुन्छ यहाँ। आमा, हजुरको शुभ नाम?
हजुर, हाम्रो नाम त तिमसिन हो, तिमसिन ठुली हो।
हजुरको नाम? जस्तो अब तपाईँहरू लामो समयदेखि यहाँ बसिरहनु भएको छ होइन, अब यहाँ यो एउटा खेल मैदान हो, सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ सट्टा जग्गा दिने अनि त्यस पछाडि यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ अर्को ठाउँमा व्यवस्था गर्ने भनेर भनेको थियो। यो ठाउँ किन नछोड्नु भएको तपाईँहरूले?
खोइ दिए, दिनु पऱ्यो नि त, हामीलाई नापेर दिएकै त्यो भएर बस्यो नि, दिएपछि हिँडिहाल्छ अनि
दिन्छु भनेको छैन?
भने छन्, दिन्छु भने छन्, अब दिँदैनन् अनि त्यसो छोड्नु मिलेन नि त, आफ्नो भएको धन जम्मा यहीँ परेछ।
तपाईँहरूलाई चाहिँ अन्तै ठाउँमा व्यवस्था गर्ने, सट्टा भर्न जग्गा दिने भनेर सरकारले भनेको छ। खेलकुद मन्त्रीले पनि बताउनु भएको छ, उहाँले पनि आफ्नो हिसाबले त्यो किसिमको प्रतिबद्धता गर्नु भएको छ, बताउनु भएको छ होइन।
भने हो।
अनि त्यति हुँदा पनि तपाईँहरू विश्वस्त हुनुहुन्न?
अब खोइ त दिनु पऱ्यो नि त हामीलाई, तिमीहरूको जग्गा यति हो भने दिनु पऱ्यो, नछुटाइ कसरी दिनु त भने दिनु पऱ्यो नि त, परेन तपाईँ भन्नु न।
पहिला दिएपछि अनि त्यस पछाडि मात्रै तपाईँहरू छोड्ने।
अब त्यो त परिगयो नि, हामीलाई नि आफ्नो जग्गा छोड्न त त्यतिकै कसरी हुन्छ त?
उहाँहरूले के भन्नुभयो तपाईँहरूले खास गरी यहाँ आइसके पछाडि खेलकुदका पदाधिकारीहरू उहाँमा त्यहाँ व्यक्तित्वहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
जग्गा साटाउँछ भन्नुभएछ खोइ,
कुन ठाउँमा दिन्छु भने?
उहाँ पारपेर दिन्छु भनेछन्, हाम्रो जग्गा मान्छे बसेको छन्, ती मान्छे नै उठ्दैनन्।
तपाईँहरूलाई दिन्छु भनेको जग्गामा त्यहाँ मान्छे नै छन् होइन?
मान्छे उहाँहरू पनि असजिलो भयो, हामीलाई पनि असजिलो, हेर्नु न, छोड्नु परेपछि हामीलाई पनि बेलैमा छोड्नु पायो भने अब उहाँको मान्छे उठ्दैनन्, अब उहाँहरूलाई पनि असजिलो, हामीलाई पनि असजिलो, त्यही असजिलो भयो।
त्यहाँका मान्छेहरूले चाहिँ के भन्छन् खास गरी ती मान्छेहरू?
अब छोड्छु छोड्छु भन्छ, हिँड्दैनन्, त्यही हो, खोइ हिँड्दैन, त्यही हो।
उहाँहरू कस्तो जग्गा, आफ्नै जग्गामा बसिरहनु भयो कि अथवा त्यो सुकुम्बासी
हाम्रो पऱ्यो नि त, हाम्रो हजुर, हाम्रो जग्गा अहिले हाम्रो पऱ्यो त्यहाँ, कोही हाम्रो पऱ्यो, कोही अरूको पऱ्यो, उनीहरू बसेको छ।
तपाईँहरूको पऱ्यो होइन? अहिले त्यहाँ सुकुम्बासीहरू बसिरहेछन्।
हजुर, अब उहाँहरूले त्यो उठाउनु पऱ्यो, हामीलाई जग्गा नापेर दिनु पऱ्यो, परेन तपाईँ भन्नु न।
जस्तो अब सरकारका मान्छेहरू आइसके पछाडि उहाँहरूले तपाईँहरूलाई त्यहाँ लगेर यो जग्गा देखाउनु भएको हो कि होइन, अथवा अब तपाईँहरूलाई चाहिँ यहीँ व्यवस्था गरिन्छ है भनेर भन्नुभयो कि भएन?
यहाँ जग्गा छोड्नु पऱ्यो, उहाँ दिन्छ भने भन्नुभएछ है, उहाँ मान्छे उठेको छैन, उहाँ दिनुभएको छैन, नापेर हामीलाई तिमीहरू जग्गा यति पऱ्यो भने दिनु पऱ्यो नि त। अनि त्यो भएपछि त हामी हिँड्छौँ भनेको छ, हामी अघि हिँड्ने हिँड्ने पछि हिँड्ने हामी।
त्यहाँ बसिरहेका मान्छेहरूलाई चाहिँ के भन्छन् त उनीहरूलाई?
म त गएको छैन, हामीले भनेर हुने हो र, हामीले भनेर हुँदैन,
सरकारका मान्छेहरूले भनेको छैन,
उठ्दैन भन्छन् कि, अब उनीहरू उठेको छैनन्।
उनीहरूको आफ्नो अडान छ है।
नउठेर असिल परेछ सबैलाई, त्यही हो। हामीले किन छोड्दैन भनेर भने कि क्या हो, त्यसो भने अरू लिएर बस्यो भने क्या हो?
जस्तो अब तपाईँहरूले अब छोड्नु भएको छैन, त्यस कारणले यो मैदानले पूर्णता।
छोड्नु त हामीलाई पनि त्यही भयो, असिलो हेर्नु न, हाम्रो भएको पैसा यहीँ पऱ्यो होइन, जग्गा दिएछ तिमीहरूको यति पऱ्यो भने नापेर दिएछ हामी भोलि हिँडिदिन्छौँ नि, यहाँ बस्ने कुरै छैन नि, हाम्रो नपाएर बस्यो त।
हजुर, कतिजनाको परिवार हुनुहुन्छ तपाईँ?
हामी छौँ थुप्रो
कतिजना हुनुहुन्छ?
यहाँ बसेको चाहिँ नाति छोरो बुहारी नातिनी म।
हजुर, तपाईँहरूको यो घर मात्रै हो कि अथवा पछाडिको घरको पनि विवाद त्यही हो, उहाँहरूको पनि त्यही समस्या हो?
हाम्रो र उनीहरू पऱ्यो, दुई घर पऱ्यो।
दुई घर पर्यो है।
अरूको जग्गा त अरूको छ, अरूले घर बनाएन, हाम्रो पऱ्यो घर चाहिँ, हामी दुई घर पऱ्यो।
कति छ यो 52 आना हो?
यो त 5 आना हो।
5 आना।
हजुर, हाम्रो आफ्नो बढी अर्को
तर यो समग्र विवाद चाहिँ 52 आनालाई लिएर हो नि होइन?
त्यो अरू अरू छ नि त, अरू अरू पनि छ नि त, आफ्नो त्यही छ।
अरू अरू छन् होइन सबैजना। अब के भन्न चाहनुहुन्छ तपाईँहरू? अब त्यहाँ नहुने बेलासम्म चाहिँ यो ठाउँ छोड्ने अडानमा हुनुहुन्न होइन?
त्यही भएर अब त्यही भएर
अब सरकारले चाहिँ के गरिदिनु पर्यो तपाईँहरूलाई चाहिँ? अब उचित ठाउँमा त्यहीँ भनेको ठाउँमा चाहिँ लगेर आफ्नो व्यवस्था मिलाइदिनको लागि चाहिँ के गर्नु पर्यो त?
तिमीहरू यति आयो, तिमीहरू भने नापेर देखाइदिनु पऱ्यो हाम्रो जग्गा, हाम्रो जति छ त्यति, त्यो भन्ने कुरा।
जति छ त्यति नापेर चाहिँ दियो भने तपाईँहरू त्यहाँ
अब त्यो त हाम्रो जति छ त्यति
जानुहुन्छ होइन?
जानु परियो नि यहाँ, अब यस्तो असिलो खाँचो भएपछि जानु परियो नि।
जस्तो अब तपाईँहरूले नछोडेर यो एउटा ठुलो मैदान, राज्यको लगानी भइरहेको मैदानमा यति धेरै घाटा भइरहेको छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ अब तपाईँहरूले? किनभने हुन त तपाईँहरूको पनि दोष छैन, किनभने तपाईँहरूलाई पनि व्यवस्था, उचित व्यवस्था त हुन पर्यो।
हाम्रो भोलि हाम्रो उहाँ दिन्छ, भोलि हिँड्दैन भने हामी त हिँड्छ भने हिँडेन भने क्या हामीलाई त्यसो भने
जग्गा पायो भने तपाईँहरू हिँड्न तयार हुनुहुन्छ होइन?
जग्गा पायो हामी हिँडिहाल्छौँ नि।
लाल पूर्जा पनि पाइसक्नु भएको छ, करिब एक वर्ष जस्तो भइसक्यो, किन नछोड्नु भएको?
पछि हामीले ठाउँ दिनु पऱ्यो नि, ठाउँ देखाइदिनु पऱ्यो।
हजुर,
यो लगाएर हामीले उहाँ सार्नु पऱ्यो परेन, त्यो भएर नि अब उहाँले देखाइदिनुहुन्छ, हामी सर्ने तयार छौँ। ल आजको आज भोलिको भोलि सर्ने तयार छौँ। हामीले सर्दैन भने छैन, जबरजस्ती बसे होइन। ल तेरो ठाउँ यो, ल आइज भनेर आज त्यहाँ गएर किताकार गरेर उनीहरूले छोडिदिनुहुन्छ नि, हामी भोलि यो लिएर गएर त्यहाँ गएर बसोबास गर्नु परेन परेन हजुर।
जस्तो त्यहाँ बसिरहेका जति पनि सुकुम्बासीहरू छन् उहाँहरूले चाहिँ के भनिरहनु भएको छ, किन छोड्न मानिरहनु भएको छ? उहाँहरूको माग चाहिँ के?
उहाँले हामीले भन्यो, हामीले त केही पनि भनेको छैन, हामीलाई नि केही पनि भनेको छैन भन्ने भन्दै हुनुहुन्छ उहाँहरू त।
हजुर,
हामीले केही भनेको छैन हामीलाई नि भन्नुहुन्छ। अनि अब के भयो भनिरहेको छ त्यहाँ भन्दाखेरि केही भनेको छैन हामीलाई भन्नुभएको छ अरे उहाँले। हामीले त त्यहाँ गएर विवाद गर्ने कुरा आएन, उहाँहरूसँग आयो त।
भनेपछि सम्बन्धित मान्छेले तपाईँहरूलाई चाहिँ लाल पूर्जा दियो, तपाईँहरू त्यहाँ गएर बस्नुहोस् भन्यो, तर उहाँ त्यहाँ बसिरहेका मान्छेहरूलाई चाहिँ केही पनि जानकारी गरेन, केही पनि भनेको छैन, उठ्नुहोस् भनेर पनि भनेको छैन, जानुहोस् भनेर पनि भनेको छैन होइन?
केही भनेको छैन त, केही भनेको छैन हामीलाई भन्दै हुनुहुन्थ्यो है उहाँहरूले पनि त्यही कुरा गर्नुभएको। अब हामीलाई पनि त्यतिको केही थाहा पनि छैन बाबु, अब यस्तै हो, अब के भन्ने अब।
त्यही त, अब यो फेरि लामो समय भयो, तपाईँहरू कति वर्ष भयो यहाँ बसेको?
यहाँ बस्यो भयो होला 5-6 वर्ष भयो होला यहाँ बसेको।
5-6 वर्ष भइसक्यो है।
भइसक्यो भइसक्यो।
त्यही त, अब यो विवाद पनि भइराखेको छ बेला बेला, अब यो मैदानले पनि पूर्णता पाउन सकेको छैन, जसका कारण अब धेरै सरकारले गरेको लगानी पनि अल्पत्र परेको छ, यहाँहरूलाई थाहा छ होइन? तर अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई, के भयो भने
अब हामीलाई त यो छिटोभन्दा छिटो भयो भने हजुर।
है तपाईँहरू एकदम तयार हुनुहुन्छ?
हामी एकदम तयार छौँ। हाम्रो यो लगाएर त्यहाँ टहरा हामी बस्नु पर्ने, बस्नु पऱ्यो नि त हजुर, त्यहाँ बस्नु पऱ्यो, हामी तयार छौँ त्यहाँ। अब आज भोलि पर्सिमा ल यति गर्नुहोस् तपाईँहरूले भनिदिनुहोस्, हामी सर्न तयार छौँ। अब आफ्नो ठाउँ किताकार गरेर यही लगाएर जस्ता टहर भयो भने बस्नु त पऱ्यो नि, लगाएर बस्नु परेन।
जस्तो अब यहाँ सम्बन्धित मान्छेका पदाधिकारीहरूले चाहिँ अब यो समाधान भइसक्यो, विवाद मिलिसक्यो, अब उहाँहरूले छोड्नुहुन्छ, यति समयभित्रै अब यो मैदान बनिसक्छ भनेर भाषण गर्नुहुन्छ, भन्नुहुन्छ, तपाईँहरूको असन्तुष्टि चाहिँ के हो त?
अब हामीलाई त्यो जानकारी यहाँ आएर अब यस्तो गर्ने हिँड्नु छोड्नुपर्छ, यहाँ बस्ने होइन भन्नुभएको छैन कसैले पनि। त्यहाँ ठाउँ देखाइदिनुहोस् हामी जान्छौँ, हामीले त्यही नै भनिराख्नु भयो भनेको छ। उहाँहरूले त केही पनि भन्नुभएको छैन हामीलाई। अब हामीलाई ठाउँ चाहियो मेन कुरो, यो आफ्नो बसोबास गरेर हाम्रो झिटी लगाएर राख्नु पऱ्यो, त्यहाँ गएर बनाउनु पऱ्यो, बस्नु पऱ्यो, परेन सर। त्यो भएर हामीलाई त्यति, हामीलाई अर्को केही चाहिएको छैन।
अब सम्बन्धित मान्छेको कमजोरी चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ? यो अब यो कुराको समन्वय गर्ने कुरामा अब उता पनि भने
अब यो उहाँहरूले निर्णय गरेर ल त्योमा ल यहाँ ठिक भयो ठाउँ, त्यहाँ गएर सर्नुहोस् ल जानुहोस् भनेर उहाँले भन्नु पऱ्यो नि परेन। उहाँले ल जानुहोस् भनेर त्यहाँ किताकार देखाएर कति नम्बर किता हो त्यो देखाएर ऊ गएर नापेर ल तपाईँको ठाउँ यो भनेर उहाँले देखाइदिनु पऱ्यो, त्यति नै हो हामीलाई। अब त्यहाँ ठाउँ छ भनेर देखाइदिएर मात्रै त भएन, अर्काको घर छ खाली जग्गा हो त्यहाँ गएर अब उहाँहरूले किताकार गरिदिनु भएको छ ठिक छ, गएर लगाएर भत्काएर बनाउनु पर्ने। अब खाली छैन, टहरो छ, अब टहरो भएपछि त अब किन यसरी जबरजस्ती राखिस् भन्ने भएर उनीहरूले विवाद गर्ला हामीसँग। अब हामीले के भन्ने त्यहाँ, ल हेर्नुहोस् त यस्तो अप्ठ्यारो परिरहेको छ, केही छैन हामीलाई त भनिहाल्ने छैन। हामी त आजको आज भोलिको भोलि सर्ने तयार छ, हामी जबरजस्तीले बसेको होइन। अब मान्छेलाई देख्दा चाहिँ यो घरले गर्दा अप्ठ्यारो पाऱ्यो भन्ने कुरो त्यो भइरहेको छ अरे कि मान्छेहरूलाई चाहिँ त्यो भइरहेको छ अरे।
त्यो जबरजस्ती गरेर बसेको भनेको तपाईँलाई क्या हो, जबरजस्ती गरेर
अब हामीले यो घरले अप्ठ्यारो गरे होइन, हामी त अब निक्लिन त तयार छौँ, अब यसो पनि बस्नु पाएन उसो पनि बस्नु पाइँदैन।
दिनु पऱ्यो नि त।
उहाँहरूले अब दिइसक्नु भएपछि हामीले बस्ने कुरो त आएन नि त। त्यो भएर हामीलाई चाहिँ अब त्यहाँ गएर किताकार गर ल यहाँ यो तेरो ठाउँ भनेर खाली गरिदियो भने लगाएर बस्नु त पऱ्यो नि। अब जग्गा जमिन यही हो, अब आफ्नो दुःख सुख गरेर यही जग्गा किन्यो यहीँ बस्यो होइन, अब सरकारी जग्गामा बसेको होइन। अब मेरो भनाइ त्यही नै हो सर, अब भन्नु के छ र हामीले।
पहिले जबरजस्ती भएन, अहिले यस्तो गरेर आयो भनेर अब।
दर्शक महानुभावहरू, यहाँहरूले सुनिसक्नुभयो उहाँहरूको धारणा। खास गरी सरकारले एक वर्ष अघि नै उहाँहरूको हातमा लाल पूर्जा थमाइसक्दा पनि उहाँहरू एकदमै राजी हुनुहुन्छ गएर त्यहाँ बस्नको लागि, तर त्यो स्थानमा चाहिँ सुकुम्बासीहरू बसिरहेका छन् अलरेडी र यहाँनिर अलिकति सम्बन्धित निकायको समन्वयको अभाव पनि देखियो, खास गरी उहाँहरूलाई चाहिँ लाल पूर्जा थमाउने हातमा र तर त्यहाँ बसिरहेका अन्य सुकुम्बासीहरू, अन्य त्यहाँका व्यक्तिहरूलाई भने उहाँहरूले सरकारले उठाउन नसकेको अथवा उहाँहरूको चाहिँ चाँजोपाँजो मिलाउन नसकेको, उहाँहरूको व्यवस्थापन मिलाउन नसकेको देखियो। र खास गरी त्यहाँ बसिरहेका व्यक्तिहरूको धारणा के छ त्यो बस्तीमा पनि हामी जानेछौँ। त्यहाँ उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको माग चाहिँ के हो त्यो पनि हामी जान्ने प्रयास गर्दैछौँ। दर्शक महानुभावहरू, हामी यति बेला त्यही बस्तीमा आएका छौँ जहाँ सरकारले मैदानको नजिकै बसिरहनु भएका उहाँहरूलाई लाल पूर्जा दिएर यही स्थानमा बस्नको लागि भनेको थियो र यहाँ पनि अलरेडी केही स्थानीयहरू बस्नुभएको छ, टहरा हालेर बस्नुभएको छ। खास गरी उहाँहरूले किन छोड्न मानिरहनु भएको छैन र यो विवाद के हो, उहाँहरूसँग पनि हामी जान्ने प्रयास गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हुन्छ, मेरो नाम सम्झना शङ्कर।
हजुरको शुभ नाम? जस्तो अब सरकारले त्यहाँ माथि मैदान नजिकै बसिरहनु भएका उहाँहरूलाई चाहिँ यहाँको लाल पूर्जा दिएर सट्टाभट्टा गर्ने भनेर यहाँ बस्ने भनेर भनेको छ, तपाईँहरू यहाँ बसिरहनु भएको छ, के हो यसको बारेमा बताउनुहोस् न।
हामी चाहिँ यहाँ बसेको चाहिँ योभन्दा अगाडि धेरै वर्ष भयो। यो क्रिकेट बन्नुभन्दा अगाडि, क्रिकेटले लिनुभन्दा अगाडि नै हामी बसेको हौँ।
कति वर्ष भयो तपाईँहरू बसेको?
हामी बसेको, यहाँ बसेको अहिले चाहिँ 20 वर्ष नागिसक्यो, 22-23 वर्ष भयो।
हजुर
हामी अन्दाजी चाहिँ 22-23 वर्ष भयो हामी यहाँ बसेको चाहिँ।
हजुर।
अनि त्यो भएर हामी यहाँ चाहिँ बत्ती पानी हामी चाहिँ यहाँ सर्वदलीयबाट सिफारिस ल्याएर हामीले मिटरहरू राखेर हामी बसेको हौँ होइन। बसेपछि पछि चाहिँ क्रिकेट आयो यहाँ। क्रिकेट आएपछि हाम्रो घर चाहिँ यहाँ थिएन, यो चाहिँ अर्काले खेती गरिरहनु भएको थियो। हाम्रो घर चाहिँ यो भित्र थियो के, यो भित्र, हजुर यो भित्र थियो।
ए मैदानभित्रै थियो तपाईँहरू घर? हजुर
अनि त्यो भित्र भएपछि अनि अब क्रिकेट आएपछि हामीले त्यहाँ छोड्नुपर्ने भयो। छोड्नुपर्ने भएपछि हामीले छोडिदियौँ त्यहाँ, हामीले छोडिदियौँ।
हजुर
अनि त्यहाँ चाहिँ मैदानभित्रै काम गर्न अप्ठ्यारो भयो। त्यहाँ हामीलाई पनि त, हामी पनि यहाँ बसिराखेको मान्छे हो, हामीलाई पनि आफ्नो ठाउँमा चाहिँ विकासहरू आउँदा, खेलकुद आउँदा हामीलाई पनि खुसी नै लाग्यो। त्यो भएको भएर हामीले त्यहाँबाट छोडिदियौँ।
हजुर हो।
छोडिदिएपछि अनि हामी कहाँ जाने त? हामीलाई जाने ठाउँ छैन। हामीलाई पनि त बस्ने बास त चाहियो, हामीलाई धेरै पनि चाहिँदैन, बास चाहिन्छ भन्दाखेरि यहाँ बस्नुहोस्। यहाँ बस्दाखेरि चाहिँ यो पनि क्रिकेटकै हो, हजुर मैदानभित्रकै हो, यो पनि क्रिकेटकै हो।
यो जग्गा चाहिँ ऐलानी थियो? ए क्रिकेटकै जग्गा त्यो मैदानभित्रकै पर्छ होइन? हजुर
यो चाहिँ काम नलाग्ने भयो नि त, क्रिकेटलाई चाहिएन। अब यहाँबाट बाटो जाने भएपछि यो छोडियो, बाटो पछाडि छोडिएपछि हामी बस्न मिल्छ भनेर हामी यहाँ बस्यौँ।
अह अह हजुर हजुर
यहाँ बसेपछि हामी यहाँ बस्दै आएपछि अनि पछि आएर त्यो माथि जग्गा हुनेहरूलाई चाहिँ यहाँ दिनुभएछ।
अह अह
अनि यहाँ दिनुभएपछि अब हामी चाहिँ कहाँ जाने त? हामीलाई पनि त ठाउँ चाहियो भन्दाखेरि अहिलेसम्म चाहिँ हामीलाई जाने ठाउँ चाहिँ दिनुभएको छैन होइन। हामी चाहिँ यहाँ जबरजस्ती बल जबरजस्ती गरेर बसेको पनि होइनौँ। त्यो हजुरहरूले गलत बुझ्नु भएको छ, त्यस्तो होइन।
हजुर
हामी चाहिँ यहाँ बस्न पाइन्छ भनेर हामी बसेको हो, बस्न दिएरै बसेको हो। यहाँका चाहिँ त्यो बेलामा चाहिँ खेलकुद मन्त्री पनि सचिव पनि आउनुभएको थियो।
अह
मन्त्रीहरू सबै आएर मिटिङ बसेर तपाईँहरूलाई बस्ने ठाउँ हामी दिन्छौँ, हामी यसै लहर्दैनौँ, बस्ने ठाउँ दिन्छौँ, लालपूर्जा चाहिँ हुँदैन, बसुन्जेललाई बस्नु पाउनुहुन्छ भन्नुभएको थियो।
हजुर
त्यो भएर हामी यहाँ बसेको। अहिले यहाँ बस्दाखेरि चाहिँ अहिले सट्टापट्टा गर्दाखेरि चाहिँ जग्गा त यहाँ अरू पनि धेरै थियो होइन। यो क्रिकेटभन्दा बाहिरको जग्गाहरू माथि माथि चाहिँ खाली खाली छ, कति खेती गरेर बसिरहनु भएको छ, त्यहाँ चाहिँ गोठ बनाएर राखेको छ, खेती गरेको छ, थुप्रो छ यहाँ जग्गाहरू यस्तो चाहिँ कुना काप्चामा।
अह हजुर अह
तर अन्त नदिएर जहाँ जहाँ हामी बसेको छौँ, हाम्रो बास जहाँ जहाँ छ त्यहाँको चाहिँ लालपूर्जा झिकिदिनु भएको रहेछ, लालपूर्जा दिनुभएको रहेछ। त्यो भएर हामी चाहिँ यहाँ छोडेको छैनौँ। हामीलाई कुनै ठाउँमा हामीलाई बास बस्ने ठाउँ दिनुभयो भने अन्त पनि कतै बस्ने पाइयो भने हामी त छोडिदिन्छौँ, नछोड्ने चाहिँ होइन। हामी जबरजस्ती गरेर बसेको चाहिँ होइन, तर जाने ठाउँ नभएरै बसेको हो कि। अहिले त सरकारले पनि त सुकुम्बासीहरूलाई चाहिँ विस्थापित गर्नु पाइँदैन भन्ने सुन्छौँ हामी, तर अहिलेसम्म हाम्रो चाहिँ भएको छैन। तर आज भन्ने भोलि भन्ने हुन्छ, हामीले कराइराखेको छौँ। फेरि हामीले पनि, हामीलाई पनि बस्ने ठाउँ चाहियो। हामी पनि अब यो चाहिँ ऊ बेलामा क्रिकेटलाई चाहियो, अनि क्रिकेटलाई चाहिएपछि हामीले रातारात साउनको दिनमा घर भत्काउनु पर्यो। घर भत्काउनु पर्दाखेरि हामीले घर बनाउन पाएनौँ, नपाएपछि हामी यसै जस्ता हालेर यतैतिर बस्यौँ। बसेपछि पछि चाहिँ घर बनाउँछौँ भन्दाखेरि अर्काको नाममा लालपूर्जा गयो भनेपछि हामीले घर बनाउन पाइएन। अनि हामीलाई पनि बिजोग छ। अब बर्खा लागेपछि हाम्रो घरभित्र पानी पस्ने, जस्ता उडाउने कति दुःख छ। अनि हामीलाई पनि ठाउँ दिनुभयो भने हामी पनि अलिकति बस्थ्यौँ।
सानै भए पनि घर बनाएर बस्थ्यौँ भनेर हामीले पनि भनिराखेको छौँ, तर हामीलाई ठाउँ दिनुभएको छैन।
जस्तो अब एक वर्ष जति भइसक्यो त्यो उहाँहरूको चाहिँ हातमा लाल पूर्जा परेको, सरकारले पनि होइन?
पोहोर पुसको 2 गते उहाँहरूको हातमा
हजुर हो। तपाईँहरूलाई चाहिँ के भन्नुहुन्छ खेलकुदका पदाधिकारी, सरकारका पदाधिकारीहरूले के भन्नुभएको छ तपाईँलाई?
हामीलाई चाहिँ कतै ठाउँ दिउँला भन्नुभएको छ अहिलेसम्म चाहिँ।
आश्वासन मात्रै दिनुभएको छ है?
आश्वासन चाहिँ पाएका छौँ होइन। यहाँका अब स्थानीय बासिन्दाहरूले पनि नेताहरूले पनि तपाईँहरूलाई बस्ने ठाउँ चाहिँ दिन्छौँ, हुँदै नहुनेलाई चाहिँ बास चाहिँ हामी व्यवस्था गर्छौँ भन्नुभएको छ।
हजुर।
हामी त्यही आशमा छौँ।
तपाईँहरू अब जस्तो अब त्यो अन्य ठाउँमा तपाईँहरू राम्रो व्यवस्था पायो भने छोड्न तयार हुनुहुन्छ होइन?
हामीलाई चाहिँ बस्ने ठाउँ पायौँ भने हामी त छोड्छौँ, किनभने यो अर्काको लाल पूर्जा भइसकेको छ। अर्काकोमा हामी पनि यहाँ चाहिँ जबरजस्ती गरेर बस्दैनौँ। हामी बस्ने ठाउँ, हामी जाने ठाउँ नभएर मात्रै हो कि, हामी जाने ठाउँ भइदिएको भए हामी छोड्थ्यौँ। उहाँहरूलाई चाहियो भन्नुभयो, त्यहाँबाट हामी सरक्कै यहाँ छोडेर आयौँ। हामीले कुनै पनि आन्दोलन गर्ने, झगडा गर्ने त्यस्तो गऱ्यौँ हामीले। त्यहाँबाट उहाँहरूले सल्लाहले चाहिँ मिटिङ बस्नुभयो होइन। मिटिङ बसेपछि तपाईँहरूले चाहिँ यहाँ छोड्नै पर्ने भयो भनेपछि त्यहाँ काम गर्ने अवरोध भएपछि हामीले छोड्नै पर्यो नि, छोडेर आयौँ। तर यहाँ आएपछि चाहिँ त्यसो नगरिदिनु भएको भए हुन्थ्यो क्या। हामी यहाँ आइसकेपछि चाहिँ हामीलाई यहाँबाट उठाउने काम चाहिँ नगर्नु भएको भए हुन्थ्यो। यो उठाउने काम गर्नु भएर नै अलिकति अझै पनि अप्ठ्यारो भइरहेछ क्या। हामीलाई पनि अप्ठ्यारो भयो, उहाँहरूलाई पनि अप्ठ्यारो भयो। अनि यो चाहिँ दुईतर्फीलाई नै अप्ठ्यारो भएको छ कि
दुईतर्फी पनि अप्ठ्यारो भयो र समग्रमा 14 वर्षदेखि बनिरहेको यति ठुलो राज्यको यो लगानी लागेर बनिरहेको मैदान पनि अलपत्र पऱ्यो नि होइन?
अलपत्र पर्यो। त्यो चाहिँ हामीले नपरोस् भन्नको खातिरले हामीले सरकै छोडेको हो। हाम्रो यो बारभित्रै थियो हाम्रो घर चाहिँ, हामी सबैको यो बारभित्रै थियो घर चाहिँ, तर हामीले छोडिदिएर आएको हो, त्यहाँ भत्काएर यता सरेको हो।
अब चाहिँ के भन्न चाहनुहुन्छ त अब? किनभने अब धेरै लामो समय भयो होइन, एक वर्ष उहाँहरूको लाल पूर्जा पनि हातमा परेको एक वर्ष करिब भइसकेको छ, उहाँहरू पनि यता आएर आफ्नो व्यवस्था गर्न आतुर हुनुहुन्छ, तपाईँहरूलाई पनि अर्को व्यवस्थापन चाहियो होइन? अब चाहिँ के हुन्छ, के गर्यो भने चाहिँ यो सबैलाई सहज हुन्छ?
अब चाहिँ यो चाहिँ हामीलाई के गर्नु पऱ्यो भने हामीलाई पनि काहीँ न काहीँ बस्ने ठाउँको चाहिँ ठेकान लगाइदिनै पऱ्यो क्या। अब यो उहाँहरूले पनि गल्ती गर्नुभएकै हो। लाल पूर्जा हुने मान्छे, लाल पूर्जा निकाल्नु जाने हुनेहरूले पनि यहाँ चाहिँ हामी तपाईँहरूको बसेको ठाउँमा चाहिँ हामी लाल पूर्जा निकालिदिन्छौँ है भन्नुभएको भए हामी पनि त्यो बेलामा केही न केही प्रोसेस चाल्थ्यौँ, हामी चुप लागेर बस्दैन थियौँ होइन। कि अथवा त्यो लाल पूर्जा लिनैको लागि हामी रोक्थ्यौँ, अथवा हामीलाई ठाउँ कहीँ व्यवस्था गरिदेऊ भन्थ्यौँ। हामीलाई भन्नु भएन कसैले, लाल पूर्जा झिक्नु जानेहरूले पनि भन्नु भएन, लाल पूर्जा निकालिदिनेहरूले पनि भन्नु भएन, तपाईँहरू यहाँबाट उठ्नुपर्छ है भन्नु भएन के। किनभने यो के पऱ्यो भने उहाँहरूले नै हामीलाई यहाँ बस भन्नुभयो, उहाँहरूले नै यहाँबाट उठाउनको लागि चाहिँ हामीलाई यो राजनीति नै गरे होला जस्तो लाग्छ क्या मलाई चाहिँ। जो जो मान्छेहरूले चाहिँ यहाँ उहाँहरू स्वयं आफै हुनुहुन्थ्यो, आफै उभिएर दिनुभएको हो, देखाउनु भएको हो होइन। यहाँ के अरे खेलकुदको हाम्रो पदाधिकारीहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा, कि त्यही बेलामा चाहिँ हामीलाई बढाल दिनु पर्थ्यो नि त, बस्दै नबस् तिमीहरू चाहिँ गइहाल भनेर हामीलाई लखडिदिएको भए त कि हामी भाग्थ्यौँ कि हामी अर्कै तरिकाले बस्थ्यौँ, सके बस्थ्यौँ नसके हामी हिँड्थ्यौँ। त्यो भएन कि हामी चाहिँ सल्लाहले
जस्तो अब स्थानीय सरकार छ यहाँ, स्थानीय सरकारका पदाधिकारीहरू, जनप्रतिनिधिहरूले यो विषयमा कतिको चासो व्यक्त गरिरहेछन्, तपाईँहरूलाई चाहिँ के भन्छन् तपाईँहरूको व्यवस्थापन गर्नको लागि अर्को ठाउँ भन्नुभएको छ?
गर्छौँ भन्नुभएको छ, गर्छौँ भन्नुभएको छ। त्यहाँ चाहिँ तपाईँहरूले छोड्नै पर्छ, तपाईँहरूलाई हामी व्यवस्था गर्छौँ नै, त्यहाँ चाहिँ छोडिदिनुपर्छ, हामी लाल पूर्जा दिन सक्दैनौँ, तपाईँहरू बसुन्जेललाई चाहिँ बस्ने बास चाहिँ हामी दिन्छौँ भन्नुभएको छ अहिलेसम्म भन्नुभएको छ।
भन्नुभएको छ है?
भेटिराखेको छौँ, कुरा गरिराखेको छौँ। अहिले पनि चासो लिएर सोधिराखेको छु। हिजो मात्रै पनि मैले भने यहाँ चाहिँ यहाँका नेताहरूलाई चाहिँ अब हामीलाई बर्खा लाग्यो, अब यो चाहिँ पोहोर साउनदेखि नै भत्काउनु भनेको घरहरू हो। पोहोर साउनमा चाहिँ मैले घर अहिले साउनमा भत्काएर हामी बर्खामा चाहिँ हामी जान सक्दैनौँ, हामीलाई हिउँद लागेपछि, हामीलाई कार्तिक मङ्सिर लागेपछि काहीँ ठाउँ दिनुहोस् हामी जान्छौँ भनेको थिएँ। अनि अब फेरि पनि अर्को बर्खा लाग्नु लागिसक्यो, के गर्ने हामी चाहिँ? अब यहीँ बस्नलाई पनि फेरि हामीलाई भुइँचालोको पैसा पनि आएको छ, भुइँचालोको पैसा आउँदा हामीले घर बनाउनु पाएको छैनौँ। भुइँचालोबाट पैसा चाहिँ घर बनाउने कि तपाईँहरू के गर्ने भनेर हामीलाई फोन आइसक्यो। अनि कि पैसा फिर्ता लगेर दिनु पऱ्यो कि घर बनाउनु ठाउँ चाहियो। अब यहाँ घर बनाउँ भने अर्काको जग्गा हो, अर्काको लाल पूर्जा छ, अन्ततिर जाँदाखेरि ठाउँ दिनुभएको छैन। अनि उहाँ जति उहाँलाई हतार छ नि, हामीलाई पनि त्यति नै हतार छ, हामी पनि घर बनाएर बस्नु पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि छ, तर हामी ठाउँ नपाएरै हो, ठाउँ नपाएरै हो।
ठाउँ नपाएर है। कतिजनाको परिवार हुनुहुन्छ अहिले, कतिजना हुनुहुन्छ तपाईँहरू? यो कति घर हुनुहुन्छ?
घर हामी 12 घर छौँ।
सबै यहाँ 12 घर सबै त्यो सुकुम्बासी बस्ती नै हो, परिवार नै हो तपाईँहरू?
हजुर हजुर,
यो सबै 12 घरको सबै यो मैदानभित्र नै थियो है पहिला?
होइन, कोही त माथि नै हुनुहुन्छ नि, यतापट्टिको उहाँहरू यतै हुनुहुन्छ, उहाँहरूको भत्किनु परेन।
माथि नै हजुर हजुर।
हामी अहिले 10 घर 9 घर होइन बहिनी, 9 घर, 9 घर कि 10 घरमा एक घर चाहिँ जग्गा किन्नुभयो, उहाँ छोडिदिएर चाहिँ गइहाल्नुभयो।
ए
त्यही बेलामा उहाँ जग्गा भएपछि यहाँ बस्नु भएन, उहाँले छोड्नुभयो। हामी नहुने चाहिँ बसिरहेको छौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि। अब के भन्ने है, अब भनिरहेको छु, पोहोर पनि आउनु भएको थियो भनेरै पठाएको थिएँ। अहिले बोल्दा बोल्दा पनि
हुन्छ, तपाईँहरूको समस्या चाहिँ अब चाँडै समाधान होस् होइन। अब हामीले चाहिँ आफ्नो तर्फबाट झकझगाउने कुरामा चाहिँ समाचारको माध्यमबाट सम्बन्धित मान्छेलाई जवाफदेही बनाउने कुरामा हामी लागिरहन्छौँ।
लागिराख्नु होला। अब हामी पनि जाने ठाउँ छैन होइन, हामी नभएरै बसेको हौँ। भइ भइकन हामी चाहिँ यहाँ सम्पत्ति कमाएर भएर बसेको होइन, हामी पनि दुःख पाएर बसेको हो। त्यो भएर हामीलाई पनि कुनै ठाउँमा बस्ने बास यहाँ दिएकै हो। पहिले हामीलाई यहाँ दिएरै हामी यहाँ आएको हौँ, यहाँबाट पनि उठ्नुपर्ने भइराखेको छ। त्यो भएर हामीलाई पनि कतै बास भयो भने हामी छोडिदिन्छौँ सरक्कै। हामी त्यस्तो जबरजस्ती गरेर हाम्रो चाहिँ हाम्रो देशमा आएको, हाम्रो गाउँमा आएको, आफ्नो टोलमा आएको यस्तो चाहिँ विकासको कामहरूलाई अवरोध गर्न हामी पनि चाहँदैनौँ। हामीलाई पनि, हामी नखेले पनि हाम्रो छोराछोरीले खेल्नु पाउँछन्, हेर्नु पाउँछन् होइन। हामी पनि नेपाली नागरिक हौँ, सुकुम्बासी भए पनि हामी पनि नेपालमै जन्मेको नेपाली हौँ। हामीलाई पनि गौरवै छ, गौरवै लाग्छ। छोडिदिन्छौँ तर ठाउँ छैन र मात्रै हो।
मैदानभित्रको करिब 52 आना जग्गाको विवादका कारण निर्माण कार्य रोकिएको थियो। तर सरकारको नीति तथा कार्यक्रममा समावेश गरेर 2 वर्षभित्र सञ्चालनमा आउने प्रतिबद्धता गरे पनि मैदानले पूर्णता नपाउनुले सिङ्गो नेपाली क्रिकेटको विकासमा बाधा पुगेको छ। लामो समय मुआब्जा विवादका कारण निर्माणको अन्यलमा रहेको यो मुलपानी क्रिकेट मैदान सरकारले सट्टा जग्गा उपलब्ध गराउने भनेपछि यसको विवाद समाधान हुने अपेक्षा गरिएको थियो। तर विवाद जिउका त्यो छ, किनभने सरकारले मुआब्जा विवाद समाधान गर्नका लागि यसको सम्पूर्ण प्रक्रिया पुरा गरेन, अर्थात् यहाँ रहेका बासिन्दाहरूलाई उचित उनीहरूको व्यवस्थापनमा सरकार अझै पनि चुकेको देखियो, जसका कारण यो मैदानले अझै पनि पूर्णता हुने सौभाग्य प्राप्त गरेको छैन। यसको निर्माण अझै पनि अन्यलमा परेको छ। 14 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन्छ भन्ने कुरा अझै पनि अन्यल देखिएको छ। यद्यपि खेलाडीले आफ्नै बलबुतामा नेपाललाई एकदिवसीय मान्यताको हैसियतसम्म पुर्याएका छन् र नेपाली खेलाडीहरूले एकदिवसीय मान्यतासम्मको खेल खेलिसकेका छन्, खेलिरहेका छन्। तर भौतिक संरचना, भौतिक पूर्वाधारको स्थिति अझै पनि लथालिङ्ग अवस्थामा छ। 14 वर्षसम्म यो निर्माण हुन नसकेको मुलपानी क्रिकेट मैदानको निर्माणमा सरकार गम्भीर बन्नुपर्ने देखिएको छ। आजलाई कार्यक्रम इस्यु अफ the day यति नै। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।